अत्यन्तै मैले वनवास पठाएकी छु, तेरो दाजु आउँदैन। अति चिन्तित भएर भरत चाहिँ के गर्नुभयो त भन्दा कैकेयीलाई भन्न थाल्नुभयो, आमा तिमी त कुलङ्गार रहेछौ, नारी के हुन्छन् त भन्दा कुलङ्गार हुन्छन्, नारी राम्रो सत्य स्वरूपिणी देवी मात्र हुन्नन् भन्थे। तपाईँ त आमाको नाममा कलङ्क हुनुहुन्न रहेछ। आफ्नी आमालाई छोरोले धिक्कार, हेर्नुहोस्। त्यो भएको हुनाले अर्काको सन्तान यस्तो उस्तो भन्नु हुँदैन। अहिले छोरोले के भनेको, नारीको नाममा कलङ्क हुनुहुँदो रहेछ तपाईँ, आफ्नै आमालाई धिक्कार गर्न थाल्यो। तपाईँलाई धिक्कार छ, धिक माते हजुरलाई धिक्कार छ, हजुरले अपमान गर्नुभयो भगवान जस्तो मेरो दाजु, मेरो राम, मेरो दाईलाई वनवास पठाउनु भयो। अहिले हेर्नुहोस् त मेरो बाबा अत्यन्तै घृणा, अति अति कठोर शब्दमा घृणा आफ्नी आमालाई व्यक्त गरे, धेरै गाली गरे। कालान्तरमा गएर कौशल्याको सामुमा आएर ए आमा भन्दा यसो कौशल्याले हेरिन्, अब के गरे कि त्यो भन्दा पति बित्नु भएको, जिउँदो लास जस्तो भएर ढलेकी, बल्ल बल्ल सास फेरे जस्तो भएकी छिन्। आमा बिस्तारै है छोरा। अनि आमाले यसो राम, आमाबाट पनि मुखबाट आयो राम, होइन आमा म भरत। ए बाबु, आमाले भन्नुभयो। आमा भन्दा आमालाई हेर्दा हेर्दै त्यो दयनीय आमाको तस्बिर देख्दा त्यो भरतको आँखाबाट आँसु आयो। चिन्ता नगर्नुहोस् आमा, चिन्ता नगर्नुहोस् भनेर आफ्नै आमाको हात आफ्नो शिरमाथि, आफ्नो शिर आमाको पाउमा राखेर भरतले भन्न थाले, आमा मैले शपथ खान्छु, मैले शपथ खान्छु, आजको दिन आइन्दा मैले रामलाई लिएरै आउँछु, अबको यो राज सिंहासनमा रामभन्दा अर्को बस्न मिल्दै मिल्दैन, म जान्छु आमा। कौशल्याबाट वचन प्रतिबद्ध भएर अब भरत गए वनमा, कसलाई त भन्दा रामलाई खोज्नको लागि। मेरी आमाले कठोर वचन बोलिन्। तत्पश्चात धुरु धुरु रोइराखेका थिए, रोइराखेका अत्यन्तै चिन्ता भएको, अति चिन्तित भइसकेपछि बाबु के गर्ने कसो गर्ने भन्दा आमा अब मैले कर्म गर्छु, आमा मैले मेरी आमालाई के दण्ड दिउँ भन्नुहोस् भन्दा बाबु छोडिदेऊ, भाग्यमा जे लेखेको थियो त्यो हुनु छ, भएर छोड्छ, नगर बाबा केही नगर केही नगर भन्नुभयो। तत्पश्चात आमाले धुरु धुरु रुन थाल्नुभयो। प्रजाहरू छेउमा बसेर भन्न थाले, के भन्छन् त प्रजाले भन्दा कसले पो मेट्न सक्छ र, कसले पो मेट्न सक्छ र, हे राम कसले पो मेट्न सक्छ र, कसले पो मेट्न सक्छ र, हे प्रभु भावी लेखन त र, कसले पो मेट्न सक्छ र,
भावी लेखन र कसले पो मेट्न सक्छ र, भावी लेखन र कसले पो मेट्न सक्छ र, भावी लेखन र कसले पो मेट्न सक्छ र।
जय हो। सबै माताहरूलाई नाच्न अनुरोध गरियो, सबैजना उठेर नाच्नु होला।
भावी लेखन र कसले पो मेट्न सक्छ र, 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 हे भगवान भावी लेखन र कसले पो मेट्न सक्छ र, भावी लेखन र कसले पो मेट्न सक्छ र,
भावी लेखन र कसले पो मेट्न सक्छ र,
हे भावी लेखन र कसले पो मेट्न सक्छ र, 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 सक्छ र। हरि।
चार भाइ छोरा तिनटी रानी अयोध्याको राजा, चार भाइ छोरा तिनटी रानी अयोध्याको राजा, मर्दा पानी खुवाउने छोरा भैनन् साथ,
टिन्टी रानी अयोध्याको राजा, मर्दा पानी खुवाउने छोरा भैनन् साथ।
हे कसले पो मेट्न सक्छ र, कसले पो मेट्न सक्छ र, कसले पो मेट्न सक्छ र,
भावी लेखन र कसले पो मेट्न सक्छ र, भावी लेखन्तर कसले पो मेट्न सक्छ र? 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 हे भगवान, भावी लेखन्तर कसले पो मेट्न सक्छ र? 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 सक्छ र। हरि।
जय हो। समादरणीय भक्तवत्सल व्यासमा आसन ग्रहण गर्नुहुने र विगत 4-5 देखि मुखारविन्दबाट भावी हाम्रो यो सम्पूर्ण कथा, यो रामकथाको व्याख्यात्मक रूपमा तपाईहरूलाई श्रवण गर्दै आउनुभएका श्रद्धेय गुरुदेवलाई कोटि कोटि नमन प्रकट गर्दै म आज यहाँ हाम्रा केही अतिथिगणहरूलाई सर्वप्रथम स्वागत गर्न चाहन्छु। हाम्रो यो रामकथा सभ्य र भव्य सुसम्पन्न गर्नको लागि तपाईहरू यस कटुजी निवास, यो घोराई 8 निवासी सम्पूर्ण मातापिताहरू अहोरात्र विगत 4-5 देखि खटिरहनु भएको छ। हामी टाढा टाढाबाट मैले यो लाइभ हेरि पनि रहेको छु। हिजो मात्रै बेलुका म यहाँ प्रवेश गरेँ। हिजो बेलुकाभन्दा अगाडि म डडेलधुरामा थिएँ, त्यहाँबाट पनि म हेरिरहन्थेँ। मेरै गाउँमा यति ठुलो सभ्य र भव्य कथा प्रारम्भ भइरहेको छ, यो पुण्य कर्ममा मेरो पनि हातेमालो रहन्छ कि भनेर दौडधुप गर्दै म पनि यहाँ सरिक हुन पाउँदा अत्यन्तै खुसी, आभार प्रकट गर्न चाहन्छु। र मिठो कोकिल कुण्ठ ध्वनिबाट विभिन्न प्रकारका तपाईहरूका सामनेमा यी भजन कीर्तनहरू श्रवण गराउने सम्पूर्ण कलाकारहरूलाई एकमुष्ट रूपमा हार्दिक नमन प्रकट गर्न चाहन्छु। व्यास महाराजजी, उपवाचकज्यू र यस कर्मलाई सभ्य र भव्य बनाउनुपर्छ, यो हाम्रो पवित्र धामलाई झन् धाम बनाउनुपर्छ भनेर सबैभन्दा पहिले यसलाई कथा उठान गरेर यस कर्ममा हामी सबै जोडिनुपर्छ है भनेर हामीलाई नेतृत्व गर्ने आदरणीय व्यक्तित्व महासन्त श्री गङ्गानन्द गिरिज्यूलाई पनि म यहाँबाट श्रद्धेय नमन गर्न चाहन्छु। सबै सबैमा नमन गर्दै आज हाम्रो यस चतुर्थ दिन कि पञ्चम दिन, आज पञ्चम दिनको यो कर्ममा विशेष गरेर अतिथिको रूपमा हामी उहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। धेरै कथाका कथावाचक, विभिन्न धार्मिक व्याख्यात्मक रूपमा अग्रपङ्क्तिमा नाम आउने आदरणीय व्यक्तित्व, विभिन्न ग्रन्थका लेखक श्री सुशील कुमार श्री आदरणीय व्यक्तित्वलाई म आजको यो हाम्रो पञ्चम दिवसको यो कथा प्रारम्भमा अतिथिको रूपमा आसन गर्नको लागि मैले व्यासमा आमन्त्रण गर्न चाहेँ। आदरणीय व्यक्तित्व हजुरलाई मैले यहीँ व्यासमै आमन्त्रण गर्न चाहन्छु। अतिथिको लागि हजुर यहाँ सवारी भइदिन्छु होला र उहाँलाई जोरदार तालीले ससम्मान प्राप्त गर्न म हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रा यस्ता धेरै कर्महरूमा, सधैँभरि मानव सेवाका कर्महरूमा, सधैँ पवित्र कर्महरूमा 24 घन्टा हातेमालो गर्ने र यो घोराईमा यस्तो खालको कर्ममा चाहिँ यति छिटो तल्लीन भएर चाहिँ उहाँले यति कर्म गर्नु भएको छ। एकपटक म यहाँ पर वृद्ध आश्रममा घुम्दै पुगेको थिएँ र पर वृद्ध आमा बुवाहरूसँग यसो भलाकुसारी गर्दै थिएँ। गेटबाट प्रवेश गर्ने बित्तिकै आदरणीय व्यक्तित्वको आवाज आयो। त्यो आवाज आउनु थियो, हाम्रो बुबा आउनुभयो, हाम्रो आमा आउनुभयो भनेर हजुरहरू जस्तै मातापिताले यति खुसी व्यक्त गर्नुभएको थियो। उहाँ व्यक्ति, उहाँलाई मैले धेरै ठाउँमा, धेरै यस्ता क्षेत्रहरूमा चाहिँ मैले सम्मान गर्न पनि बोल्ने वाचन, यो नाम वाचन गर्ने अवसर पाएको छु। उहाँ हुनुहुन्छ आदरणीय व्यक्तित्व, समाजसेवी, बुद्धिजीवी, हाम्रो यस घोराईमा निवास गर्ने आदरणीय व्यक्तित्व श्री भोला योगीज्यूलाई पनि अतिथिको लागि म आसन ग्रहण गर्न चाहन्छु। आदरणीय व्यक्तित्व, प्लिज कति पनि अप्ठ्यारो नमानिकन पिताजीलाई मैले यो व्यासमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहेँ। सबैलाई एकपुष्ट रूपमा हार्दिक नमन गर्दै अब म आज हाम्रो विभिन्न क्षेत्रबाट आएर यो कर्मलाई सभ्य र भव्य बनाउनको लागि आफ्ना पवित्र हातहरू दानमा रूपान्तरण गर्दै, हस्, हस्, हस्। दानमा रूपान्तरण गर्दै यो कर्मलाई सभ्य बनाउनुपर्छ, भव्य बनाउनुपर्छ, यो धामलाई पनि पवित्र बनाउनुपर्छ भनेर उहाँहरूको तन मन धन सबै अर्पण गर्दै आफ्ना हातहरूलाई दानमा रूपान्तरण गर्ने आदरणीय व्यक्तित्व तुलसीपुर 14 जनकपुर निवासी कुशल खड्का ज्यूबाट रु 555 प्राप्त भएको छ। उहाँलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दै जोरदार तालीले सम्मान व्यक्त गरौँ। यसै गरी घोराई 8 कटुकी निवासी हुमबहादुर खड्का ज्यूबाट पनि रु 555 प्राप्त भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। यसै गरी आदरणीय व्यक्तित्व खगेन्द्र शाह रामानुज महाराजज्यूबाट, रामानुजु महाराजबाट रु 1055 प्राप्त भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूका सम्पूर्ण पितृहरूको प्रीति मोक्षको कामना गर्दै यो सम्पूर्ण कर्ममा जोडिनु भएको छ। आदरणीय व्यक्तित्व जहाँ हुनुहुन्छ, यदि यहीँ मञ्चमा हुनुहुन्छ भने आदरणीय व्यक्तित्व खगेन्द्र शाह रामानुजु हजुर यो मञ्चमा आएर सम्मान व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आदरणीय व्यक्तित्व खगेन्द्र शाह रामानुज महाराजज्यू हजुर जहाँ होइसिन्छ यदि यहीँ हुनुहुन्छ भने। यसै गरी घोराई 8 कटुकी निवासी लीलावतीज्यूबाट यस कर्मलाई सभ्य र भव्य सुसम्पन्न गर्नको निमित्त रु 2055 प्राप्त भएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान व्यक्त गरौँ। सम्पूर्ण पितृमोक्षको कामना गर्दै आफ्ना कर्महरू अगाडि बढाउनु भएको छ। जय जय होस्, कल्याण होस्। आदरणीय व्यक्तित्वलाई पनि यो सम्मान प्राप्त गर्नको लागि यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। घोराई 8 निवासी लीलावतीज्यू हजुर यहाँ होइसिन्छ भने कृपया विलम्ब नगरिकन आफ्नो सम्मान ग्रहणको लागि आइदिनुहोला। यसै गरी आदरणीय व्यक्तित्व घोराई 8 कटुकी निवासी बसन्ती बस्नेतज्यूबाट पनि यो पितृशान्तिको लागि रु 505 प्राप्त भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। जोरदार तालीले सम्मान व्यक्त गरौँ। यसै गरी घोराई 8 बौराई निवासी तुलसीराम शर्मा ज्यूबाट यो पितृशान्तिको लागि भनेको सम्पूर्ण पितृ मोक्षको लागि रु 3105 रुपियाँ प्राप्त भएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ। आदरणीय व्यक्तित्व श्रद्धेय गुरुदेवका हातबाट हाम्रा खगेन्द्र शाह रामानुजी हुनुहुन्छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ। आदरणीय माता पिताज्यूहरू, तपाईँ हामीले अलिकति थोरै हात अलिकति लम्काउँदाखेरि यो हिजोको खेती गर्ने जमिन पनि भगवान निवास गर्ने पुण्य भूमिमा रूपान्तरण हुन्छ। आजभन्दा 4 वर्ष अगाडि जतिखेर हामीले यस्तै महाअभियानका साथ यही तलतिर हाम्रो धारापानीमा यस्तै बृहत एक महिने कार्यक्रम भएको थियो। त्यो एक महिने कार्यक्रमबाट हाम्रो धारापानी अहिले हेर्नुहोस् त विश्वमा सबैले चिन्ने भएका छन्। त्यसैले यस्ता भूमिहरूलाई तपाईँ हामीले नै पवित्र बनाउन सक्छौँ, भगवानको निवास गराउन सक्छौँ, भगवानको ठाउँ बनाउन सक्छौँ र हामी आफूलाई धनधान्य बनाउन सक्छौँ। त्यसैले जहाँ जति सकिन्छ सबैले यस कर्मलाई सभ्य र भव्य सुसम्पन्न गर्नको लागि हातेमालो गरौँ। घरमा जे छ जस्तो छ जसरी सकिन्छ, किनभने यहाँ धन मात्र धन दान हुँदैन, यहाँ मन पनि दान हुन्छ। मन दान भनेको तपाईँ आउनुभयो, यो मन दान हो होइन, अन्नदान हुन्छ, हरेक दान हुन्छ। सबैसँग जोडियो भने, सबै हामी हातेमालो गर्न सक्यौँ भने मात्रै यो कर्मलाई सभ्य र भव्य बनाउन सकिन्छ। यस्तै आदरणीय व्यक्तित्व स्वर्गीय ससुरा भीमबहादुर केसीको पितृमोक्षको कामना गर्दै पिता कृष्णबहादुर केसी घोराई 8 बाट हुनुहुन्छ। उहाँले पनि यस कर्मलाई सभ्य र भव्य सुसम्पन्न गर्नको निमित्त रु 2505 सहयोग गर्नुभएको छ। उहाँलाई जोरदार तालीले सम्मान व्यक्त गरौँ। माताजी आउँदै हुनुहुन्छ, उहाँलाई पनि सम्मानका लागि कृष्णबहादुर केसी माताजीले सम्मान ग्रहणको लागि मैले हार्दिक अनुरोध गरेँ। सबैजनाले जोरदार तालीले सम्मान व्यक्त गरौँ, किनभने हाम्रो ताली यदि कन्जुस्याइ हुनु हुँदैन। तपाईँ हामीले दिएको तालीले दानवीर दाताहरूको मन पनि प्रफुल्ल हुन्छ, उहाँहरूले झन् बढाउन सक्नुहुन्छ। के थाहा 2500को 25,000 पनि पुग्न सक्छ। त्यसैले समादरणीय भक्तवत्सल, मैले धेरै कुरा गर्न चाहिनँ।
अङ्कित अङ्कित
अहिले हामी सबैजना यो कर्ममा जोड्यौँ। अब हामी 3-4 दिनसम्म तपाईँहरूसँग म पनि हातेमालो गर्दै यहीँ रहिरहनेछु। हामी बेलुकी सत्रका कार्यक्रम, दिवा सत्रका कार्यक्रमहरू अझै सभ्य बनाउनु पर्नेछ भन्दै अब म धेरै विलम्ब नगरिकन सबैलाई एकमुष्ट धन्यवाद व्यक्त गर्दै अहिले यो ध्वनि यन्त्र आदरणीय गुरुदेवलाई हस्तान्तरण गर्दै कथा श्रवणमा सबै सरिक हुन भन्दै छुटिन चाहन्छु। जय श्री राधे, जय श्री राम।
हिरम आनन्दमा छु अहिले, आनन्दमा छु अहिले,
आनन्दमा छु अहिले, आनन्दमा छु अहिले,
हरि राम भजनैले हो आनन्दमा छु अहिले, राम
हरि भजनैले आनन्दमा छु अहिले, हरि भजनैले आनन्दमा छु अहिले, हरि भजनैले आनन्दमा छु अहिले, हरि भजनैले आनन्दमा छु अहिले।
आनन्दमा छु अहिले।
हरि भजनैले आनन्दमा छु अहिले, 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 हरि भगवान हरि भजनैले आनन्दमा छु अहिले, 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 छु अहिले। हरि
जय बोलो आनन्द कन्द भगवानको यज्ञ पुरुष भगवानको
जय हो, जय हो।
जय होस्। आदरणीय पूजनीय सुशील कुमार सिंहज्यू हुनुहुन्छ, आदरणीय व्यक्तित्व, अनेक ग्रन्थका लेखक आदरणीय व्यक्तित्व, उहाँलाई हार्दिक हार्दिक सम्मान अर्पण गर्न चाहन्छौँ। त्यसै गरी हवस्
आदरणीय व्यक्तित्व, कथावाचक, धार्मिक व्याख्यात्मक तथा अनेक ग्रन्थका लेखक आदरणीय व्यक्तित्व, दानवीरदाता, समाजसेवी हुनुहुन्छ, उहाँ बुद्धिजीवी हुनुहुन्छ। श्री सुशील कुमारसीलाई म यो हाम्रो सभ्य र यो कर्म भव्य बनाउनको लागि उहाँका दुई अमृतवाणी शब्दहरू यहाँ व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय व्यक्तित्व सुशील कुमार सिंह हजुर।
जय होस्।
नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्रपराशरं च व्यासं शुकं गौडपदं महान्तं गोविन्दयोगीन्द्रमथास्य शिष्यं श्रीशङ्कराचार्यमथास्य पद्मपादं च हस्तामलकं च शिष्यं तं त्रोटकं वार्तिककारमन्यान् अस्मद्गुरून् सन्ततमानतस्मि। श्रुतिस्मृतिपुराणानाम् आलयं करुणालयं नमामि भगवत्पादं शङ्करं लोकशङ्करं शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। नित्यं शुद्धं निराभासं निराकारं निरञ्जनं नित्यं बोधं चिदानन्दं गुरुर्ब्रह्मा नमाम्यहम्। ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम्। एकं नित्यं विमलमचलं सर्वदेहि साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि, सद्गुरुं तं नमामि। अखिलेश्वर परब्रह्म परमात्मा परमेश्वर अनन्तकोटि ब्रह्माण्ड नाग सञ्चालक सर्वेश्वर सर्वाधार सर्वव्यापक आशुतोष भगवान पशुपतिनाथ एवं करुणामयी वात्सल्यमयी जगज्जननी जगदम्बा पराम्बा भगवती पार्वती प्रति सतत नमन गर्दै, सतत वन्दना गर्दै, नेपालको ऐतिहासिक पुरातात्विक शिलामणिले सुशोभित जुन राष्ट्रमा शान्तिका अग्रदूत, शान्तिका पुजारी, शान्तिका अग्रयोद्धा, एसियाका ज्योति भनेर चिनिने भगवान बुद्धको जन्मस्थली, जुन राष्ट्रले शालग्राम जन्माएकी छन्, जुन राष्ट्रले तुलसी जन्माएकी छन्, जुन राष्ट्रमा भगवान महर्षि वेदव्यासको आविर्भाव भयो, स्वयं परब्रह्म परमात्मा परमेश्वर नारायण देवर्षि नारदलाई आज्ञा भएको छ, क्षेत्राणां मुक्तिक्षत्रञ्च श्रेष्ठो गिरिषु शैलराट नदीषु गण्डकी श्रेष्ठा त्रयो मे परमा प्रिया। हे नारद, म क्षेत्रहरूमा मुक्ति क्षेत्र, पर्वतहरूमा हिमालय, नदीहरूमा श्री कृष्णा गण्डकी अत्यन्त प्रिय छन् भनेर आज्ञा भएको छ। यस्तो पवित्र भूमि, ऐतिहासिक भूमि, काव्य भूमि, गोरख भूमि, वीर भूमि, ऋषि भूमि, त्यही पनि अझ यो दाङ जिल्ला एसियाकै दोस्रो उपत्यका भनेर चिनिने यो पवित्र भूमि, यो कटुकी भन्ने स्थानमा हामीहरू जुटिरहेका छौँ। सर्वप्रथम यो विराट सत्सङ्ग समारोह श्री राम कथामा उपस्थित भएर हामीलाई यति दिनसम्म हामीलाई अत्यन्त मृदु भाषामा, अत्यन्त मिठास शैलीमा कथाको रसपान गराइरहनुहुने समादरणीय व्यासाचार्यज्यू, उपव्यासज्यू, सङ्गीतका पारखी मित्रहरू, यो विराट सत्सङ्ग समारोह समायोजन गर्ने समितिका अध्यक्षज्यू, अन्य सदस्य महानुभावहरू र यतिबर गङ्गानन्द गिरिजी महाराज र उपस्थित मेरो साथमा मलाई ल्याउनु हुने अत्यन्त विराट प्रतिभा, बहुमुखी प्रतिभाका पुञ्ज, राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त विलक्षण प्रतिभा सम्पन्न बहुमुखी प्रतिभाका धनी श्रद्धेय डाक्टर भोलानाथ योगीज्यू र अन्य लब्ध प्रबुद्ध व्यक्तित्व महानुभावहरूप्रति सर्वप्रथम मेरो पनि हार्दिक स्वागत तथा अभिवादन। भन्नुपर्ने कुराहरू त धेरै छन्। व्यासाचार्यज्यूबाट हामीले धेरै श्रवण गरिसकेका छौँ। कुनै पनि ग्रन्थ श्रवण गर्नु ठुलो कुरा होइन, सुन्नु ठुलो कुरा होइन, बुझ्नु ठुलो कुरा हो। बुझ्नु ठुलो कुरा होइन, व्यवहारमा उतार्नु ठुलो कुरा हो। जसरी हामीले रामको चर्चा सुनिरहेका छौँ, महर्षि वाल्मीकि रामायणमा प्रष्ट भनिएको छ सुरुमै, स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्यायेन मार्गेण महिं महिषाः गो ब्राह्मणभ्यः शुभमस्तु नित्यं लोकाः समस्ता सुखिनो भवन्तु। सारा प्रजाहरू के हुन्? सुखी हुन्, शान्त हुन्। सुविधा एउटा कुरा हो, शान्ति अर्को कुरा हो। सुविधा बाहिरको कुरा हो, शान्ति भित्रको कुरा हो। त्यसो भएको हुनाले हामीले अहिले जे पाइरहेका छौँ, सुविधा पाइरहेका छौँ, तर शान्ति पाएका छैनौँ। हामीले महल पाएका छौँ तर आराम पाएका छैनौँ। हामीले शिक्षा पाएका छौँ तर संस्कार पाएका छैनौँ। हामीले डिग्री पाएका छौँ तर दृष्टि पाएका छैनौँ। हामीले मान सम्मान पाएका छौँ तर मौनी बन्ने कला हामीमा पटक्कै आइरहेको छैन, किनभने मौनेन कलहो नास्ति भनिएको छ। विश्व दर्शन हामीले पाएका छौँ तर आत्मदर्शन हामीले प्राप्त गर्न सकिरहेका छैनौँ। आत्मदर्शन कसरी होला? हामीले नियमपूर्वक हामीले रामायण श्रीराम कथा श्रवण गरौँ। भरत भनेको के हो, लक्ष्मण भनेको के हो, कैकेयी भनेको के हो, यी सबै कुरा यसको गहिराई, यसको अन्तर्य बुझ्ने प्रयास गरौँ। किनकि रामायणबाट हामीले तीनवटा कुरा सिक्न सक्छौँ। हामीले आफ्नो जीवनलाई, जीवनचर्यालाई, दैनिक चर्यालाई कसरी हामीले विभाग लगाउने, समयलाई कसरी विनियोजन गर्ने भन्दा स्वस्ति प्रजाभ्य भनिएको छ। स्वस्तिको अर्थ हुन्छ सुख शान्ति। सु प्लस अस्ति बराबर स्वस्ति। प्रजा भन्ने कुरा आएको छ। प्रजा भनेको प्रकर्षेण जायन्ते ती प्रजा, जो खातका खात जन्मन्छन् तिनीलाई प्रजा भनिएको छ। त्यसो भएको हुनाले यी प्रजाहरूले के गरून् त भन्दा समयलाई विनियोजन गरून्। कसरी? 8 घन्टा काम, 8 घन्टा राम, 8 घन्टा आराम। 8 तिया कति भयो? 24 भयो। 8 तिया 24। यसरी रामायण सुनिसकेपछि हामीले घरको काम पनि गर्नुपर्छ, अनि समय परमात्मालाई पनि छुट्याउनुपर्छ, कथा श्रवण गर्नको लागि पनि छुट्याउनुपर्छ। किनभने यहाँहरूले दान गर्नुभएको छ कलियुगमा, चाहे त्यसलाई हामीले कलौ सर्वेष्ठ साधनम भनौँ, कलौ तत् हरिकीर्तनात् भनौँ, अनि त्यसपछि दानमेकम कलौ युगे भनौँ। हामीले जसरी दान दिइरहेका छौँ, यो दानको महिमा धेरै ठुलो छ। रामायणमा, श्रीमद् भागवतमा पनि यसको धेरै चर्चा छ। हामीले जसरी दिइरहेका छौँ, धनलाई तीन भाग लगाउनुपर्छ। अर्थात् हामीले कमाएको धनलाई हामीले दान गर्नुपर्छ, दशांश अनिवार्य दान गर्नुपर्छ। किनभने दान गर्नु भनेको भोलि आफैको लागि राखिएको। बैंक दुई प्रकारको हुन्छ, एउटा यो संसारको बैंक, अर्को भगवानको बैंक। भगवानको खातामा जम्मा गर्नेलाई के भनिन्छ? भगवानको बैंक, भगवानको खाता भनिएको छ। धनका तीनवटा गति छन्, उपभोग, उपयोग अनि नाश। कि धनलाई उपयोग गर्न जान्नु पर्यो, त्यो पनि सकिएन भने उपभोग गर्नु पर्यो, त्यो पनि सकिएन भने त्यो धन त्यत्तिकै नाश भएर जान्छ। अर्थात् यसलाई अझ सजिलो भाषामा, बुझ्ने भाषामा भन्नुपर्दा हजुरहरूलाई मैले भन्दछु, धन भनेको दिएको के हुन्छ त भन्दा दिएको परत्र, दिएको परत्र भोलिको लागि राखियो, आफ्नो खर्च बनाइयो। दिएको परत्र खाएको ओरत्र आफूलाई मात्रै भयो, दिएको परत्र खाएको ओरत्र त्यत्तिकै राखेको धन अलपत्र। दिएको परत्र खाएको ओरत्र त्यत्तिकै राखेको धन अलपत्र। त्यसो भएको हुनाले दिल खोलेर दान गर्नुहोस्। दानको ठुलो महत्त्व छ। त्यही भएर महर्षि वेदव्यासले के भन्नुभएको छ? The, the, the. एउटा दको अर्थ के भन्नुभएको छ? प्रजापतिको अन्तिम उपदेश त्यस्तो छ। एउटा दको अर्थ आफ्नै इन्द्रियलाई दमन गर, समाजलाई दमन गर्ने होइन, आफ्नै इन्द्रियलाई दमन गर। दशरथ भनेको पनि त्यही हो। 5 कर्मेन्द्रिय, 5 ज्ञानेन्द्रियलाई जसले वश गर्न सक्छ त्यसको नाम दशरथ हो। अब आफ्नै इन्द्रियलाई दमन गर। अर्को दको अर्थ के हो भने दया गर। दया गर भनेको आफूभन्दा सानोलाई दया गर, प्रेम गर। त्यो प्रेम नै भक्तिको लक्षण हो। तत् सुखे सुखेत्तम प्रेम लक्षणम भनिएको छ। त्यो सुख सुख आफूलाई नभएर भए पनि अरूको उपकार गर्नु। खोज्छन् सबै सुख भनी त्यो सुख कहाँ छ, आफू मिटाई अरूलाई दिनु जहाँ छ, यसैको अर्थ हो। त्यसलाई मात्रै प्रेमको लक्षण भनिएको छ। त दया गर, दया गर भन्ने शब्दलाई उल्टाइदिनु भयो भने त्यहाँ के हुन्छ? प्रभुको उनी श्रीरामको याद गर। यताबाट भन्दाखेरि दया गर, फेरि त्यसलाई उल्टाएर भन्दाखेरि याद गर। दको अर्थ दया गर। अर्को दको अर्थ के हो त भन्दाखेरि दान गर, सत्पात्रमा दान गर। त्यसो भएको हुनाले हामी पात्र बनेर, अनुशासित बनेर, समयलाई विनियोजन गरेर हामीले भगवान श्रीरामका पावन प्रसङ्गहरू, चरित्रहरू हामीले अवश्य पनि श्रवण गर्नुपर्ने हुन्छ। किनभने समयको ठुलो महत्त्व छ। शक्ति, सम्पत्ति, समय, यी तीन कुराको ठुलो महत्त्व भएको हुनाले अब मैले धेरै बोल्न चाहँदैन। बोल्दै बोल्दै जाने भने भगवान महर्षि वेदव्यासले एक ठाउँमा भन्नुभएको छ, काले हितम मितम ब्रूयात। समयानुकूल बोल्न जान, अड्कलेर बोल्न जान, मिठो बोल्न जान, थोरै बोल्न जान, हित हुने खालको बोल्न जान, सोचेर बोल्न जान भनेको हुनाले एकजना दार्शनिकले भनेका छन्, बोलिरहने मान्छेले विचार गर्दैन, खाइरहने मान्छेले स्वाद पाउँदैन। त्यसो भएको हुनाले समयको ख्याल गर्दै मैले भन्न त मलाई मन लागिरहेको थियो, तर मैले यो अत्यन्त ठुलो अवसर पाएको छु। यो दुई चार शब्द बोल्नको लागि मलाई समय उपलब्ध गराइदिनु भएकोमा उद्घोषकज्यूप्रति हार्दिक आभार व्यक्त गर्दै व्यासाचार्यज्यू, अन्य उपव्यासज्यूहरू सबैप्रति मेरा बाँकी शब्दहरू भगवान श्रीरामको श्रीचरणमा अर्पण गर्दै हामीले राम नामको ज्योति जगाउन सकौँ, भक्ति रसको गङ्गा बगाउन सकौँ। जस्तासुकै आपत्ति र विपत्तिका बादल मडारिए पनि हनुमान जस्तै कर्मयोगी बन्न सकौँ। हनुमान विज्ञ भएर पनि कथा श्रवण गर्ने बेलामा अज्ञ हुनुभयो, अल्पज्ञ जस्तो देखिनुभयो, तर उहाँ सर्वज्ञ हुनुहुन्थ्यो हनुमान। अतुलित बलधामम, त्यसबाट प्रष्ट हुन्छ। बुद्धिमताम वरिष्ठाम, सबैभन्दा बढी बुद्धि भएका हनुमान हुन्थ्यो, तर भए पनि श्रोता भएको बेलामा एकदम सानो भएर सुन्ने प्रयास गर्नुभयो, उहाँले सुन्नुभयो। त्यसो भएको हुनाले भक्ति रसको गङ्गा बगाउन सकौँ, समय र चुनौतीको हाँकलाई स्वीकार्न सक्ने मुटु बनाउन सकौँ। यसैमा कल्याण छ, यसैमा भलो छ भन्दै मैले यो स्वस्ति प्रजाभ्य यसको लामो व्याख्या गर्दै जाने भने 2-3 घन्टासम्म पनि नसकिने भएको हुनाले मैले आफ्ना यी बाणीलाई यहीँ बिट मार्न चाहन्छु। ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्तिः शान्तिः शान्तिः।
पूजनीय गुरुदेवप्रति जोरदार तालीले सम्मान गरौँ। विद्वतजन, ज्ञानीजन, साधकजन, रसिकजन र बौद्धिकजन जब कुनै भूमि कुनै क्षेत्रमा पदार्पण हुन्छ अनि त्यो स्थानको पनि मूल्य बढेर जान्छ है। त्यो सुनखानी।